कराउनु भयो होइन। कराइसकेपछि उहाँले के भन्नुभयो भने के अरे होटल नमिलाइदिने, एक हप्ता दिन त्यहाँ बस्यो। ए बाबा, गेममा त तपाईँहरूलाई थाहा छ नि, के अरे गेमभन्दा अगाडि डे आफ्टर र बिफोर भन्ने हुन्छ होइन। अब आज गेम तिनीहरूको मनाङको गेम छ, मनाङको गेमसित उहाँ सम्बन्धित व्यक्ति पनि होइन, मनाङको जिल्लाको उससित चाहिँ सम्बन्धित व्यक्तिसित चाहिँ हाम्रो रमेश यहाँ आउँदै यहाँ तिमी महासचिवले उहाँ कोअर्डिनेट गरेर हाम्रो भइरहेको छ सबै कुरा। उहाँको जिल्ला उहाँको फुटबल सङ्घको सदस्य छैन अहिले, उसलाई चाहिँ अहिले पर्यवेक्षकमा मनाङ जिल्लालाई दिएको, त्यही हिसाबले चाहिँ अहिले उहाँको चाहिँ खेलकुद विकास समितिको यहाँ बस न तिमीले भन सबै कुरा भन्ने बेलामा अनि के अरे खेलकुद विकास समितिसित चाहिँ उहाँ कन्टिन्यू भइरहेछ। कुनै एउटा गेममा चाहिँ लाचोकमा भएको गेममा 10 दिन अगाडि चाहिँ 7 दिन अगाडि चाहिँ उहाँ गेम खेल्न आएर रहेछ होइन।
म अहिले यहाँ यो होटल बगैँचा तपाईँ कहाँ हो?
गेम खेल्न आएको ऊ 7 दिन अगाडि आयो भने त मैले त त्यो गेमको पैसा त दिन सक्दिनँ नि।
कहाँ न्यु रोड कि तल?
उसले 7 दिन अगाडि चाहिँ गेमको पैसा दिनु पर्यो, किन नतिरेको, होटल किन नमिलाइदिएको, गाडी भाडा किन नतिरेको, तिर्नुपर्छ होटल गाडी भाडा।
ए ल, तपाईँ त्यहीँ बस्नु, म त्यहीँ आएँ 10 मिनट।
हामी त एक दिन अगाडि होटलमा राख्ने हो होइन। अनि उहाँ कहाँ गेम खेलाउनु लगेर त्यसको गाडी भाडा तिर्न पऱ्यो अरे, अनि मलाई सल्लाह नलिने रे।
नियम त उहाँले गर्नुभयो, मैले नपाएर निस्केँ।
उहाँ जस्तो सभासद कास्कीमा कतिजना छ, उहाँले अहिलेसम्म यस्तो दुर्व्यवहार कसैले गर्नुभएको छैन होइन। उहाँले त सल्लाह दिनुहुन्छ झन्, उहाँहरूले त यस्तो गर उस्तो गर होइन।
हजुर, हेलो, ए जानु पर्यो, जानु पर्यो।
गण्डकी प्रदेशको कतिजना सभासदहरू मैले चिनेको छु, भाइ तिमीले राम्रो गरेछौ गर, मुख्यमन्त्री कप गरेछौ भनेर उहाँले सल्लाह दिनुभयो।
कसलाई?
उहाँले चाहिँ मलाई सल्लाह लिएन होइन।
ए, हजुर हजुर हजुर।
यो चाहिँ त्यो पैसा तिर्नुपर्छ दाइ, मैले सक्दिनँ, यो नियममा छैन, मैले सक्दिनँ भन्दाखेरि मुखमा अब माछाले मा चाहिँ सबै कुरा भन्यो उसले, मुखमा आउने गरेर मलाई चाहिँ मुखका प्रहार गर्यो, किक हान्यो।
सुन्नु न,
तर म एकदम संयम भयो, मैले पनि एक्सनमा जान सक्थेँ नि त।
तपाईँ त्यहीँ बस्नु त, म एकैछिनमा आउँछु, 10-15 मिनट।
तर मैले के भने मैले यस्तो विचार गरेँ, सभासद हो पहिला प्रथम, उहाँ चाहिँ खतम भयो भने, उहाँको व्यवहार खतम भयो भने अरू सभासदको इज्जत त जान्छ नि त होइन।
म त्यहीँ आउँछु, एकैछिन बस्नु न, म एउटा कार्यक्रममा छु।
पहिलो प्रथम मुख्यमन्त्री कप भाँडिन्छ। मुख्यमन्त्री कप भनेको फर्स्ट टाइम हुँदैछ। मुख्यमन्त्रीको चाहना, हाम्रो खेलकुदको चाहना अनुसार मुख्यमन्त्रीसित हामी बसेर उहाँले चाहिँ 40 लाख चाहिँ बोलिदिनु भयो। 20 लाख पहिलो फेसमा मन्त्रालयबाट ल्याउने, 20 लाख चाहिँ अरू शीर्षकमा गेम सिद्धिएपछि तान्ने भन्यो। 80-90 लाख लाग्छ। अब त्यो पैसा एन्फाले कताबाट हुन्छ जोडाउने, हामीले जोडेर काम गर्ने हो। 20 लाख पनि अहिलेसम्म हामीलाई प्रदेशबाट चाहिँ स्वीकृति भयो, अहिलेसम्म हाम्रो खातामा आएन होइन। त्योभन्दा अगाडि हामी बागलुङमा नि म्याग्दी र बागलुङमा नि खेलाइयो क्या। के खेलाइयो भने मुख्यमन्त्रीको चाहना अनुसार चाहिँ 11वटा जिल्लालाई पनि खेलाइदेऊ न भन्यो। मुस्ताङ, म्याग्दी र पर्वत चाहिँ एफिलिएटेड छैन फुटबल सङ्घमा, तर उहाँको चाहना के हो भने 11 जिल्लालाई खेलाइदियो भनेपछि त्यो जिल्लालाई सेलेक्सन गरेर आइयो। हामी 3 दिन 4 दिन बसियो, आफ्नै खोल्टीको पैसाले अहिलेसम्म प्रदेश सरकारबाट हामीले पैसा ल्याएको छैन होइन। ल्याउने प्रोसेसमा ल्याउँछौँ, त्यो हामी बिल पेस गर्दै ल्याउँछौँ। हामीले के भन्छ भने बिल पेस गर्दै ल्याउँछौँ, एकैचोटि नै ल्याउन हामी होइन। उसले त्यहाँ चाहिँ भ्रष्टाचार गर्यो, यो गर्यो ऊ गर्यो अरे होइन। आफ्नो खोल्टीको पैसाले काम गरिरहेको छन्, सोधे हुन्छ त्यो। अब सबै सामान ल्याउनेलाई कार्यक्रम गर्नेलाई गरे हुन्छ। एकैचोटि चाहिँ अब के गर्दा गर्दा त उहाँ फिफाको पैसा कता लग्यो तिमीहरूले होइन। गणेश थापै ठिक थियो त्योभन्दा पहिला त होइन। कर्मलाई पुरा यति गाली गर्यो कि यति गाली गर्यो सहनै नसक्ने बाट। पछि त यस्तो मुख्यमन्त्री कप, यस्तो मुख्यमन्त्री कप पनि हुन्छ, वहीँ सभासद हो, यस्तो मुख्यमन्त्री कप हुन्छ उहाँले बोल्नुभयो। अनि पछि त अब म समय नअपनाएँ, किनकि मैले एउटा मुख्यमन्त्री ठ्याक्क आउने बेला भएको थियो, उहाँ लिन जानुभएको थियो, मैले के गरेँ भए त आखिर मै दोषी हुन्थ्यो नि त। त्योभन्दा अगाडि नै हुने नहुने पत्र पत्रिका फेसबुकमा हालिरहेछ एन्फाको बारेमा, काशी जिल्ला फुटबल सङ्घको बारेमा, मेरो बारेमा होइन। दुःख लाग्छ के, दुःख गरेर काम गरिरहेको छु, कहिले गल्ती भयो होला, कहिले राम्रो भयो होला, तर सपोर्ट गर्नु कहाँ छ कहाँ छ। झन् आएर चाहिँ मुख्यमन्त्री कप उहाँको त इन्टेन्सनै भिडियो खिच्यो उसको त्यो पिएलले, त्यो रोहित भन्नेले, अब त्यो पक्कै डिलिट गर्छ उसले होइन। उसले त्यो हाल्न भन्ने सोचेन होला, उसले त्यो भिडियो हाम्रो बदनाम गर्ने भनेर उसले भिडियो खिच्न आएको, तर उसले भिडियो खिच्छ, रक्सी खान्छ उसले होइन। सभासद जस्तो मान्छेले त्यस्तो गर्ने हो। त्यो हिसाबले त म त अब मैले त मेरो ज्यानको सुरक्षा पहिलो प्रथम, उसले गरेको बिहेभ मुख्यमन्त्री गस जस्तो गेम हामीले गेम आज रोक्न सक्थ्यौँ, तर हामी त्यस्तो गर्दैनौँ। मुख्यमन्त्री कप भनेको यस्तो कप हो कि फर्स्ट टाइम भएको पोखरामा, यो चाहिँ हामी यो गण्डकी प्रदेशमा पहिलो प्रथम भएको, हामी यो छोड्दैन, गेम चाहिँ रोक्दैनौँ। अहिले गेम सञ्चालन हुँदैछ। हामी त्यस्तो तुच्छ मान्छे पनि होइन कि गेम गर्न आएको मान्छे गेम छोडेर हामी त्यस्तो नराम्रो काम त गर्दैनौँ नि। एउटा व्यक्तिको कारणले गेम त रोक्दैन नि हामीले। तर उहाँलाई चाहिँ आज हामी चाहिँ जिल्ला प्रहरी कार्यालय सिडिओ अफिसमा म केस हाल्दैछु होइन। मेरो ज्यानको सुरक्षा सार्वजनिक ठाउँमा चाहिँ उहाँले चाहिँ गाली गलौज गर्यो, किक हान्यो, मुक्का हान्यो होइन। सभासद भनेर मैले सरै बसेँ, दाइ यस्तो यस्तो दाइ, मैले नेम सिकाउँदै गएँ उहाँलाई, दाइ यस्तो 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 भनेछु, मुक्का प्रहार गर्दै गयो। अनि पछि उहाँबाट त्यहाँबाट कता जानु, मुख्यमन्त्री चाहिँ आइसक्नुभयो, सभासद बाजा बजाएर सबैलाई ल्याएर स्टेजमा ल्याए, त्यसपछि उहाँ जानुभयो। पछि मुख्यमन्त्रीहरूलाई पनि थाहा भयो, मुख्यमन्त्रीलाई पनि जानकारी गराएँ, सबै सभासदहरूले चाहिँ एकदम उसले राम्रो गरेन होइन, तिमीले गरेछौ राम्रो गर, गेम सञ्चालन गर भन्नुभयो। त्यही हो कुरा। अब अरू कुरा चाहिँ संयोजकजी हुनुहुन्छ उहाँ, म के अरे प्रदेशले।
अनि तपाईँको एउटा उस छ के, तपाईँले प्रतियोगिता पहिला 2 दिनपछि पोस्टपोन गर्नुभयो नि होइन?
हजुर हजुर,
पोस्टपोन गरेपछि के भन्दा तपाईँले त्यो पोस्टपोन गरेको उनीहरूलाई जानकारी दिनु भएन। मेरो प्रश्न न, जानकारी दिनु भएन रे, नदिएपछि त उनीहरू वहाँबाट त अब टाढाको बाटो छ, अब गाडी चल्ला के नचल्ला, उनीहरू त अलि चाँडो 1-2 दिन चाँडो हिँड्नु पऱ्यो नि त होइन?
जानकारी हजुर। ल रमेश भनिदियो त्यो कुरो।
त्यो
त्यसमा यस्तो छ,
त्यो उसलाई प्रश्न छ,
त्यो प्रश्न पारिदिनु न।
हामीसँग उहाँहरू सम्पर्कमा आउनुभएको 2 गते, 2 गते आएर उहाँहरूले ट्रेनिङ ग्राउन्ड चाहियो भनेर भन्नुभएको थियो। त्यसको लागि चाहिँ अब झरी परेको थियो, तपाईँहरू सबैलाई थाहा छ, 2 दिन 3 दिन झरी परेको थियो। त्यो झरीमा चाहिँ अब ग्राउन्ड पनि नमिल्ने अवस्था भएर माथि लाचोकमा त्रिशक्ति युनाइटेडले 11 साइड फुटबल प्रतियोगिता राखेको ठाउँमा, अनि त्यहाँ चाहिँ टुर्नामेन्ट छ खेल्नुहुन्छ भन्दाखेरि अँ हुन्छ भनेर उहाँ गेम खेल्न जानुभयो।
पहिले ग्राउन्ड खोज्नुपर्छ भन्ने छैन नि नियममा।
गेम खेलेर आएपछि हामीले यो प्रदेश प्रहरी कार्यालयको ग्राउन्डमा डिआई साहबसँग कोअर्डिनेसन गऱ्यौँ र पत्राचार गऱ्यौँ। त्यहाँ तालिम भएको हुँदा दिनमा 1.5 घन्टा चाहिँ हामी ग्राउन्ड उपलब्ध गराइदिन्छु भनेर डिआई साहबले भनिसकेपछि त्यो दिन चाहिँ एक दिन उहाँहरू साराको ग्राउन्डमा जानुभयो, हामी अपडेट थियौँ। र अर्को दिन त्यहाँ जानुहोस् भन्दाखेरि त्यहाँ अब तालिम भएको कारणले ट्रेनिङ गर्न चाहिँ नसक्नु भयो। अब हामीले चाहिँ सबै जिल्लाहरूसँग कोअर्डिनेसन गर्दाखेरि एक दिन अगाडिको अब यहाँ ट्रेनिङ ग्राउन्ड अरू त्यो इन्टरनेसनल टुर्नामेन्ट जसरी ट्रेनिङ ग्राउन्ड यो उपलब्ध गराउने हामी अब ग्राउन्डको अभावै छ, त्यो कारणले असमर्थ हौँ। र उहाँहरू एक दिन अब 6 गते आइदियो, आज गेम थियो, हिजो आइदिएको भए यो समस्याहरू आउनु पनि थिएन। अब 2 गते आउनुभयो र उहाँहरूसँग कुरा भएको यति नै हो।
जेलको छेउमा चाहिँ 3 दिन अगाडि ग्राउन्ड रेडी छ भन।
रेडी।
त्यहाँ डिआइजी डिएसपी साहबलाई सबै थाहा छ। डिएसपी साहबले फोन गरेको छ कतिखेर आउने, 1 बजी टु 3 बजीभित्र ग्राउन्ड रेडी छ। त्यही पनि उहाँले भन्नुभएको भएर हामीले ग्राउन्ड पनि रेडी गरेर आएको छ। जेलको छेउमा, जेल छ नि, जेलको छेउमा के अरे प्रहरीको उसमा होइन, एउटा
प्रदेश प्रहरी।
गण्डकी।
भनिसकेपछि हामीले त्यो पनि उपलब्ध गरायो हो।
अब मिलनजी, जस्तो कि तपाईँले अहिले प्रेस मिट गरेर आफ्नो कुरा राख्नु भएको छ, जुन हिजै लगभग सबै मिडियामा आइसक्यो, हिजो आज आइसक्यो होइन, तपाईँले उहाँ विरुद्ध उजुरी दिएपछि प्रेस मिट गर्दा हुने थियो, पहिले किन हतारिनु भयो या पछि कुनै त्यस्तो दबाब आयो भनेर ब्रेक हुने सिचुएसन पछि
हजुर हजुर, आइसक्यो। हजुर हजुर, होइन होइन, त्यस्तो दबाब सबै कसैलाई नै आएको छैन, मलाई दबाब आएको छैन। उहाँले चाहिँ सिङ्गो कास्की जिल्ला फुटबल सङ्घलाई, गण्डकी फुटबल सङ्घ प्रदेशलाई प्लस अब यो एन्फा कास्कीलाई होइन, सबै खेल प्रेमीलाई, म फुटबल मात्र होइन, उहाँले अरूलाई पनि यस्तो गर्न सक्नुहुन्छ। उहाँको एटिच्युड हामी धेरैचोटि उहाँलाई चाहिँ हामीले चाहिँ हरेकचोटि जस्तै मनोकामना कपमा होस्, सबै कपमा, अस्ति साफ गेममा पनि हामीले ल्याएर गरायो। कसरी साफ गेम गरायो कास्की जिल्ला फुटबल सङ्घले, म कसरी खटेँ भन्ने कुरो चाहिँ त्यो मलाई थाहा छ कि होइन। प्रदेशको सरकारको गेम गर्दाखेरि मेरो खोल्टीको पैसा हालेर मैले काम गर्दैछु भने मैले अहिले पैसा पाएको छैन, कति पैसा होइन, बिल क्लेम हुँदैछ। सरकारले गर्ने काम त मैले गरिरहेको छु नि। म बिरामी भएर मणिपाल चाहिँ 5 दिन बसेँ म, त्यसको 3 दिन म पेन किलर खाएर काम गरेँ होइन। उसको ब्याकग्राउन्ड छुट्टै होला, मैले पनि त्यस्तो अनुसार गर्न सक्छु, मैले सक्छु नि गर्न त होइन। म पनि त्यस्तो जाने तरिकाले जाने भने त म पनि ऊ जस्तै भयो नि, म त गर्दिनँ नि। ऊ सभासद, मैले गण्डकी प्रदेशको इज्जत त जोगाउनु परेन, फर्स्ट टाइम भएको कुरा होइन। त्यही भएर म समेन भएर मैले एकदम काम गरेँ, त्यही हो कुरो।
अनि तपाईँलाई आरोप पनि छ नि, तपाईँ एउटा मिलन मात्रैको रूपमा सोच्नुभयो, एन्फा कास्कीको अध्यक्षको रूपमा सोच्नुहुन्न भनेर तपाईँको एउटा भिडियो फुटेज पनि सार्वजनिक भएको छ, जहाँ तपाईँले ढुङ्गाले हान्न लाग्नु भएको छ।
हो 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 हो,
त्यो अराजक गरिरहन तपाईँको पदीय मर्यादालाई मिल्छ त?
त्यो मिल्दैन, त्यो मिल्दैन। किन मिल्दैन भने त्यो चाहिँ इन्सिडेन्टली एउटा हिसाबले, तर त्यो भाइको गल्ती छ। त्यो भाइकोमा हामीले 5-6 वर्ष अगाडि उसले ठगिरहेको रहेछ हामीलाई
गल्ती भयो भन्दैमा कुटिदिने, ढुङ्गाले हानिदिने हुन्छ त?
होइन। मैले कुटेको छैन, उसले जाइ लागेपछि मैले पनि धक्का ल्यायो भएको कुरा। मैले उसलाई चाहिँ के भने नि, भाइ तिम्रोमा 4-5 वर्ष दिउन हामीले यति कार्यक्रम गरेछौँ, तिमीले हामीलाई यति धेरै पैसा लिएर रहेछौ, ठगेर रहेछौ, 20 रुपियाँ 16 रुपियाँ बन्ने स्क्वायर फिटमा उसले 50-55 लिएर रहेछ। त्यो दिनमा पनि उसले भाइले के उसलाई लिएरै गएको हामीले, त्यो भाइकोमै काम गरिसकेपछि त्यो भाइलाई हामीले लिएर भनाटीको लगेको, उसले नापेको सबै कुरा, उसले नापेर आइसकेपछि ल भाइ अब तिमीले पहिला यसो गरेछ, त्यो पैसाको हिसाब हामीलाई मिलाउनु पऱ्यो, हामीलाई रिटर्न गर्नु पऱ्यो होइन। यो अहिलेको मुख्यमन्त्री कपको पनि पैसा आएन, तर मेरो एडभान्स भने मैले दिएकै हो, त्यो भिडियो पनि देखेछ, मैले त्यो कागज खोसेको भने मैले पैसा खोसेको, मैले दिएको पैसा खोसेको मैले होइन, त्यही हो कुरा। अब उसले चाहिँ ठग्न पाइएन नि त्यसरी, हाम्रो अहिलेसम्म त हामीलाई ठगिरहेछ। अब मैले पनि सम्बन्धित ठाउँमा चाहिँ गएर चाहिँ यो के भन्छ नापतोल विभागमा गएर उसलाई के उसरी हाल्यो भने त उसको नि के अरे दोकान त छुस हुन्छ नि, लिन पाएन नि। त्यही कुरा चाहिँ मैले कञ्चनमा गएर गरेँ, मैले 20-25 रुपियाँमा गरेँ कञ्चनमा, मैले पहिले गरिराखेको, तर त्यो भाइकोमै गरिरहेको छु नि मैले भनेर पो हामी गयो होइन। उसको पब्लिक जाइ लाग्यो, आएपछि मैले पनि जाइ लाउनु पऱ्यो होइन।
तपाईँ त सार्वजनिक ओहदाको मान्छे, एन्फा कास्की जस्तो गरिमामय संस्थाको अध्यक्ष, त्यो पैसा उसले ठग्यो या बढी पैसा लियो या तपाईँलाई अन्याय गर्यो भने कानुनी उपचार थियो नि त, तपाईँ बलै प्रयोग गर्नुपर्ने अवस्था आउँछ।
हजुर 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 हजुर, होइन होइन, कानुनी उपचार थियो त्यति
त्योभन्दा अगाडि काम दिनभन्दा अगाडि पनि तपाईँले मूल्याङ्कन गरेर दिनुपर्ने, त्यो पछि किन आयो भन्ने कुरा हो।
होइन। सुन्नु सुन्नु, मूल्याङ्कन गर्दै उसले चाहिँ के भने नि 20-22मै मिलाउँछु भन्यो, पछि बिल ठोक्दाखेरि उसले 50-55 ठोक्यो होइन। आखिर त उल्टै हामीले दिन पर्ने भन्दा पनि उसले लिन पर्ने हामीलाई बढी लिएर रहेछ, हो कि भन्नु न।
त्यसरी लिएपछि त हामी बोल्न त पऱ्यो नि त। पातबाट पलाएको पैसा होइन, मैले घरबाट त कति ल्याएर तिर्ने, मैले आफ्नो खोल्टी तिर्ने, संस्थाको पैसा दुई चार पैसा बचाऊँ भनेर संस्थाको पैसा बचाउनु परेन हो कि भन्नु न? यत्रो ऋण लगाएर त तपाईँहरू सबैलाई थाहा छ नि, कति ठाउँ तिर्न नि बाँकी छ होइन, मनोकामना कपको तिर्नै बाँकी छ, तिर्न नबाँकी होइन, तिर्न बाँकी छ। सबैले चाहिँ दुई चार दिनमा तिर्छु भने पत्रकारकै तिर्न बाँकी छ त, किन ढाँट्ने? पत्रकारकै तिर्न बाँकी छ, ढाँट्ने कुरै भएन नि। पत्रकारले त सम्झिरहेछ, घाटा भयो बिचार तिर्छ भनेर बसिरहेछ होइन।
जस्तो कि यो घटना भइरहँदा संयोजकजी पनि त्यही हुनुहुन्थ्यो, तपाईँको भनाइ के छ यसो राखिदिनुहोस् मान्यज्यूको।
अब ठिक छ। अब वास्तवमा के छ भन्दाखेरि अब करिब 2 हप्ता अगाडिबाट म र हाम्रो मिलन सँगै छौँ।
संयोजक उहाँ हो क्या?
अब म यो प्रदेश कमिटीको यो लिगको मुख्यमन्त्री कपको संयोजकको नाताले हामीहरूले अलिक तयारीमा कन्सन्ट्रेसन थियौँ र अनि जुन हिजोको घटनामा उहाँको कुरामा सत्यता छ, किन भन्दाखेरि उहाँले केही ढाँटेको छैन, मैले पनि देखेको छु।
गुरु अलि सरको बोल्नु न, साउन्ड। हेलो
यद्यपि त्यो किक गरेको मैले देखिनँ, अनि अरू त त्यहाँ देखियो।
हेलो,
म मुख्यमन्त्रीज्यूलाई स्वागत गर्न बुगीले जाँदाखेरि पछाडि फर्किँदाखेरि त्यो दृश्यहरू देखिएको थियो।
भन न, पत्र सम्मेलनमा छु।
र एउटा मेरो सोचाइमा उहाँ एउटा त्यति मर्यादित मान्छे, एउटा जननिर्वाचित जनताले चुनेको मान्छेले उहाँले मलाई जहाँसम्म लाग्छ उहाँले आफ्नो मर्यादा आफैले घटाउनु भएको छ हिजोको केसले। त्यो गर्नु नहुने केस हो। किन भन्दाखेरि त्यत्रो मुख्यमन्त्री कप भइरहेछ, उहाँ आउनुभयो, हेर्नुभयो, त्यसलाई सहयोगको ठाउँमा वास्तवमा म त अब हाम्रो मिलन जति अलिक एक्साइटिङ हुने मान्छे हिजो धेरै धेरै त यदि ऊ जस्तै उसले पनि एक्साइटिङ भइदिए भए हिजो खेल हुन्थेन, मुख्यमन्त्री आगमन भइसकेको थियो, त्यो पनि उहाँले सोध्नु भएन। त्यो चाहिँ गल्ती छ, त्यहाँ देख्ने प्रत्यक्ष सबैले देख्नु, उहाँको कुरा एकदम सत्य छ र उहाँले मर्यादा घटाउनु भएको छ। र अर्को कुरा म उहाँसँग प्रश्न के गर्छु भन्दाखेरि जुन उहाँले अब हाम्रो यो बजेटिङको बारे नै उहाँले भन्नुभयो, तर के छ भन्दाखेरि हामीले अहिले मन्त्रालयले दिने भनेको एक पैसा पनि लिएका छैनौँ। हामीले सबै खोजेर उहाँले मैले खोजेर यो सबै होर्डिङ बोर्डदेखि लिएर सबै तयारी गरेका छौँ। अब 9 टिमलाई तयारी खर्च पनि दिनुपर्ने छ। सम्भवतः आज हामीलाई मन्त्रालयले चेक काटेर बोलाएको छ, पेस्की गरेर 2-3 किस्ता हामीलाई 20 लाख दिने हो सामाजिक मन्त्रालयले। त्यो लिएर अब हामी दिँदैछौँ भने अहिलेसम्म हामीले एक पैसा पनि मन्त्रालयले लिएका छैनौँ र हामीले लिएर हामीहरूले हालेको पैसा हामीले कटाउने हो। तर उहाँले सार्वजनिक ठाउँमा यो भ्रष्टाचार गर्यो अनि यो मुख्यमन्त्री कप मुख्यमन्त्रीलाई थाहा नदिइकन चाहिँ गराएको छ, यो खाने यो खेती गरेको छ, यसको औचित्य छैन भनेर उहाँले सार्वजनिक गरेको हुनाले म के चाहन्छु भने यदि उहाँको भनेको कुरालाई हामीहरूले यदि खाएको छ भने 1000 खानु नि भ्रष्टाचार हो, 1 लाख खानु भ्रष्टाचार हो। उहाँले प्रमाणित गरेर गर्न सक्नुभयो, पुष्टि गर्नुभयो भने हामी जे सजाय तयार छौँ, होइन भने उहाँले आफ्नो कुरा एउटा चाहिँ संसद जस्तो मर्यादित पोस्टको मान्छेले त्यसरी जताभावी बोल्न मिल्दैन, त्यो छुट दिन हुँदैन हामीले। उहाँलाई हामी यही कुरामा हामीहरू चाहिँ केन्द्रमा पनि भोलि हाम्रो चाहिँ सायद भोलि या पर्सि आपतकालीन एन्फाको बैठक बस्दैछ, उहाँले फिफाको हिसाब खोज्नु भएको छ। अनि यहाँ मुख्य प्रदेशको त अब पैसै नआउँदै उहाँले त्यसरी भन्नु भने त्यसै जसलाई पनि त्यो चरित्र हत्या गरेर बोल्न पाइँदैन। यहाँ उहाँ त जननिर्वाचित मान्छे हो, त जनताले विश्वास गरेको मान्छे हो। त्यस कारण भोलि यस्तो चाहिँ अभिव्यक्तिहरूले फेरि जनताले विश्वास गर्ला भन्ने छैन। मैले देखेको कुरा हो त्यही हो। उहाँले को कुरामा मैले दोहोऱ्याउनुभन्दा उहाँको कुरामा 100% सत्य सम्मिलनको कुरामा म यसमा सहमत छु। अब अरू हामी तयारी छौँ, अहिले पनि खेल मैले सुरु गराएर आएको हुँ, यो खेल रोकिन्न, खेल सफल पार्छौँ हामी। त्यसकारण उहाँले चाहिँ के हो भने यो गेम बेफेल्ने पनि एउटा षड्यन्त्र हुनसक्छ जस्तो लाग्छ मलाई।
संयोजकज्यू, जस्तो तपाईँले भने जस्तै कि फिफा र अब मिलनको आफ्नो केस, उनीहरूको आफ्नो गुनासो सदस्य मान्नु छ।
हो।
तपाईँको अहिले टिमलाई जुन मुख्यमन्त्री कपको टिमलाई नै तपाईँ।